जाउँ होइन त्यसो। ओके, let's go.
ल है, आज फेरि अर्को भिडियो लिएर आएको छौँ हामी।
आजको फेरि अर्को यात्रा
आज पनि त्यही ठाउँ, सेम लोकेसन,
सेम लोकेसन, आज त अर्कै बाटो जानु सायद त्यसो है। न्यू भिडियो
सेम उद्देश्य, सपिङ गर्नेले आएको छौँ हामी यता। मौसम आज चाहिँ फेरि अलिक चिसो चिसो जस्तो छ।
आज
मौसमकै कुरा गरेन भने त दाइ भएन नि होइन।
मौसमको कुरा अलिकति
इन्ट्रोडक्सन त जहिले मौसमबाट जानुपर्छ नि होइन।
जानुबाट सुरु गर्नु पऱ्यो नि त होइन। आज चाहिँ पुरा धुम्मिएको छ,
आज त्यही त, पानी पर्ला पर्ला जस्तो नि छ, तर पर्दैन होला सायद।
पानी त पर्दैन होला।
मास्टरका साथ होइन आज पनि। अनि के छ त दाइ, भोलि त रातो बिदा तपाईँको काम छ है?
भोलि चाहिँ खास चाहिँ आज रातो बिदा हो कोरियामा होइन, सामिलजल भन्ने, तर त्यसको बिदा चाहिँ अब भोलि हामीलाई दिन्छ, दिएको छ कम्पनीले।
तर त्यो साटेको छ होइन यिनीहरूको चाहिँ। तर जे होस् राम्रो ऊ है दाइ, त्यो नियम चाहिँ राम्रो निकालेको होइन। शनिबारको दिन पऱ्यो र आइतबारको दिन पऱ्यो भने चाहिँ मन्डेलाई सारिदिने होइन।
आज आइतबार, शनिबार आइतबार पऱ्यो भने चाहिँ टक्क अर्को दिन दिने, त्यो राम्रो सिस्टम हो नि होइन।
अब होइन, यिनीहरूको अलिक डेभलप कन्ट्रीमा चाहिँ दाइ मिल्छ, हाम्रो देशमा चाहिँ अलिकति अप्ठ्यारै हुन्छ। किनकि यिनीहरूले झन् अब उस्तै परे कामै त घटाउने सोचिरहेछन् होइन। जापानतिर घटिसक्यो, 4 दिन मात्र काम। त्यस्तो खालको कन्ट्रीमा चाहिँ जे होस् त्यो चाहिँ पोसिबल छ। आज नि हिजोकै बाटोबाट जाने?
होइन, आज तल सिन्चनियाको भन्छौँ न अब है।
ए ल ठिक छ। भ्यू दामी छ है।
आफै बन्द हुँदो रहेछ क्या त्यो अलिक लङ टाइम भएपछि चाहिँ।
ब्याट्री सेभिङ मोडमा जाँदो रहेछ नि त बाटो। कति तर घुमाउनु पुरै 360 मिल्दैन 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 मिल्दो रहेछ।
मिल्दैन अहिले चाहिँ हामी दक्षिण कोरियाको आसानसीमा छौँ।
ओके,
अनि आजको मौसम 14 डिग्री रहेछ बाहिर, तर अलिक जाडै छ है, 14 डिग्री भए पनि।
सही छ। यो मौसम त्यस्तै खालकोले गर्दा नि अलिक जाडो जाडो जस्तो फिल भइरहेछ।
अबदेखि चाहिँ म पनि त्यहाँ राखेर पनि गर्नु पऱ्यो क्या।
त्यहीँ यहीँ ठिक छ क्या।
पहिला मैले तल पछाडि राख्थेँ कि, पछाडि राख्दा पनि ठिक थियो। अनि कि क्यापमा राख्छु होइन, अनि एउटा यहाँ
तर यो फेरि यसमा राख्यो भने नि दाइ बोल्नु पऱ्यो नि त फेरि। तपाईँले त उतातिर त सिन मात्रै देखाउनुहुन्थ्यो होइन, यहाँ त अलिकति आफूले भ्लग पनि हान्नु पऱ्यो नि त, अलिकति भ्लगिङ टाइपको बल्ल चाहिँ दामी देखिन्छ ठ्याक्क कार भ्लग।
अब एउटा चाहिँ यहाँ राख्छु क्या, यहाँ चाहिँ एउटा मोबाइल यहाँ राख्छु होइन, अनि त्यहाँ एउटा त्यहाँ हुन्छ, एउटा अगाडि चाहिँ एउटा ब्याकको क्या, अनि अझै एउटा अर्को
ए तर यसले नि 4K मा सुट गर्दो रहेछ नि त होइन।
फोटो पनि गर्छ, अर्को पनि एउटा किन्नु पऱ्यो। अनि एउटा अगाडिको एउटा पछाडिको, अनि एउटा चाहिँ मोबाइलबाट चाहिँ म्यापको क्या, यस्तो उयो नेभिगेसनको टक्क देखाइदिने क्या।
ए
नेभिगेसन पनि देखायो भने चाहिँ अब टक्क मान्छेहरूलाई अलिकति त्यस्तो हुन्छ कि अलिक इन्ट्रेस्टेड हुने रहेछ कि मान्छेहरूलाई हेर्न पनि क्या।
जस अस्ति तपाईँले हाल्नुभएको थियो त्यो एउटा होइन नेभिगेसनवाला। त्यो त पुरै अनि त्यो एउटा पकिमन गेम छैन, त्यस्तै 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 आयो क्या तपाईँको भिडियोमा त पुरै लोकेसन देखाउँदै।
होइन अब भयो त्यो चाहिँ अहिले म आज फेरि ब्याट्री छैन क्या, भुक्क झ्याउ क्या यो भिडियोमा नत्र भने होइन।
ए यही भिडियोमा नि हाल्न मिल्थ्यो होइन?
म्याप हालेर
यसलाई रेकर्ड गर्ने कि त्यहाँ रेकर्ड गर्ने होइन?
मोबाइलकोलाई रेकर्ड गर्ने,
ए मोबाइलको भिडियो चाहिँ पछि अनि उसमा राख्ने होइन।
मोबाइललाई स्क्रिन रेकर्ड गरेर गर्नु हुन्थ्यो, तर आज मोबाइलको ब्याट्री छैन, त्यही भएर आज यो भिडियो मात्रै आउँछ।
ल ठिक छ, केही छैन, यतिको भिडियोमा पनि दामी हो। एकछिनपछि चाहिँ हातमा निकाल्नुपर्छ, हातबाट भ्लगिङ हाल्नुपर्छ।
आज खास भने गेम खेल्नु चाहिँ यस्तो दिनमा सही हुन्छ क्या, धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन होइन।
हो नि, तर मैले अरू केही त सामान बिर्सिनँ नि दाइ है। जहिले फेरि त्यस्तै हुन्छ क्या,
अन्तिममा सामानकै टेन्सन हो।
सामान केही त बिर्सिनँ नि।
हो नि, अहिले कोरियामा काम गर्नेहरूलाई हुनु त अस्ति टिकटकमा मैले देख्दै थिएँ क्या, यस्तो हुनु पनि होइन, सामान त्यस्तो केही कुरा बिर्सेको जस्तो लाग्नु पनि एउटा के भन्छ मानसिक के भन्छ रोग अरे क्या होइन।
रोग हो नि त्यो।
अहिले कोरियामा फेरि सबैलाई त्यस्तै छ क्या, कोरियामा होइन विदेशमा हुनेहरूलाई केही त बिर्सिनँ भन्ने जस्तो क्या।
हो,
जस्तो अब रुमबाट निस्केँ नि, रुमको के अरे मैले रुम बन्द त गरेँ नि, ग्यास त बन्द गरेँ नि, त्यस्तो क्या।
होइन। बन्द गरेँ।
बाहिर बन्द गऱ्यो होइन, तर पनि त्यस्तो फिलिङ आउने क्या,
तर कोरियामा होइन त त्यो सबैमा हुन्छ, सबैलाई हुन्छ त्यो। एउटा एज आएपछि अटो हुन्छ क्या त्यस्तो।
बा गरिनँ कि जस्तो क्या होइन।
त्यो फिल त्यो खै के भएर हुन्छ त्यो चाहिँ अलिक
अब तिमीले सबै सामान ल्यायो नि होइन, बा ल्याइनँ कि केही भन्ने जस्तो क्या।
केही बिर्सेँ कि जस्तो लाग्छ क्या त्यो मलाई जहिले हुन्छ क्या फेरि। अब एक्कासी कहिलेकाहीँ फेरि मोबाइल चाहिँ छामछुम गर्छु, मोबाइल भेटेन भने डर हुन्छ फेरि। मोबाइल चाहिँ झन् डेन्जर हो, एउटा मिनी हार्ट एट्याकै आउँछ क्या मोबाइल गयो भने चाहिँ फेरि। हो नि।
अनि मोबाइलमा चाहिँ तिमीले किन कभर सभर नलगाएको? कभर लाउनु
ए त्यत्तिकै नि मोबाइल के कभर लाउनु, यत्तिकै ठिक छ। यहाँ फेरि यो यहाँ ऊ लगाएको थिएँ।
होइन, राम्रो त देखिन्छ केही कभर नहुँदाखेरि, तर उयो हुन्छ कि सेफ्टी हुँदैन कि, त्यो भएर सेफ्टीको लागि चाहिँ कभर भयो भने त त्यति राम्रो देखिँदैन।
ठिकै छ नि। मैले यहाँ यो के अरे ऊ लगाएको थिएँ, के अरे यसलाई रेडियमको उक्काइदिएँ नि दाइ, अली एक्सप्रेसबाट मगाएको होइन। यो आजसम्म फेरि यो सफा गर्नु छ क्या, यहाँ गम चाहिँ टाँसेको रहेछ।
सामान त अलिबाट मगाउने हो कि।
हो दाइ, अलीबाट राम्रै सामान आउँदो रहेछ क्या,
मैले सुरुमा चाहिँ राम्रो आउँदैन कि भनेर पुरा गुडिया सुडिया मात्रै मगाउँथेँ क्या, चेक गर्न क्या।
बहुत सामान मगाएँ नि मैले अलीबाट। होइन राम्रै सामान पाउँछ दाइ।
अहिले आउँदो रहेछ राम्रो आउँछ। अहिले त प्रायः म
जर्सीहरू चाहिँ किन्नु त दाइ राम्रै पाउँदो रहेछ क्या।
जर्सी।
5, 6, 7 हजारमा कस्तो राम्रो खालको जर्सीहरू आउँछ क्या। जर्सी भयो, हाफ प्यान्टहरू भयो, तपाईँको यो मोबाइलका यो एसेसरिजहरू सबै भयो, यसो क्यामेराका एसेसरिजहरू पुरा दाइ सबै पाउँछ क्या तपाईँले। फेरि टाइम पनि आजकल त बहुत छिटो आउँदो रहेछ नि त, पहिला त अनि 20 दिन जति लाग्थ्यो क्या हो सुरुमा मैले चलाउँदाखेरि। अहिले त दाइ 10 दिनको भित्र भनेकै दिनमा ल्याइदिन्छ। अस्ति
अझै कति त कोरियामा भएको सामान छ भने त 2-3 दिनमै आउँछ।
त्यो क्या 2 दिनमा आउँछ, कोरियनवाला पनि हुन्छ फेरि त्यो चाहिँ।
छाता मगाएको नि त, कोरियाको रहेछ प्रोडक्ट होइन, एकै कुपाङको जस्तो त होइन, 2 दिन 3 दिनमा आएको थियो कि।
त्यहीँको हो, कुपाङको जस्तो होइन, तर मलाई जस्तो लाग्छ त्यो चाहिँ तिनीहरूकै सामान हो, चाइनिजै सामान हो, तर तिनीहरूको स्टोरहरू भयो, यहाँ चाहिँ इन्टरनेसनल स्टोर होला नि त, यहीँबाट चाहिँ सिपिङ गर्ने खालको चाहिँ होला कि सायद, त्यस्तो लाग्छ क्या।
ए होइन, कोरियामा हुने कोरियन दोकानेहरूले पनि अहिले कुपाङमा जस्तै त्यहाँ पनि धेरै सामान बेच्दो रहेछ कि अल्लीमा पनि। तिनीहरूले त कोरियाबाट पठाइदिन्छ नि त।
ए ए अँ ठिक भन्नुभयो हो।
त्यो भएर चाहिँ अस्ति एउटा सुन्तलामा पनि थियो कि, सुन्तला पनि थियो कि, छेजुको सुन्तला कोरियाको होइन, अल्लीमा थियो। त्यो अब त छिटो आउँछ। अस्ति मैले पिसी किन्ने बेलामा पनि त्यसमा अल्लीमा पनि हेरेको थिएँ क्या,
तर तपाईँले दाइ किस्तामा किन्नुभयो भन्नुभयो, कहाँबाट? मैले त किस्ताको उनी भेटिनँ त।
के अरे कुपाङमा
अँ अप्सनै भेटिनँ त त्यस्तो।
यस्तो हो, तिम्रो उयो होला क्या, के अरे क्रेडिट कार्ड अर्कै होला क्या त्यहाँनिर, त्यो कुपाङकै कार्ड हुँदैन क्रेडिट कार्ड क्या, हो त्यो छ भने चाहिँ मिल्छ क्या।
ए तपाईँले कार्ड होला नि त, कुपाङ कार्ड। ए अँ अँ
मेरो चाहिँ कुपाङकै कार्ड हो क्या त, कुपाङकै त्यो उयोबाट विज्ञापन आउँछ नि, के अरे कुपाङको के अरे वा क्रेडिट कार्ड बनाऊ भन्ने आउँछ नि,
ए अँ अँ वाउ कार्ड, त्यही त। त्यसमा फेरि कति क्यासहरू पनि पाउने खालको हुन्छ नि त त्यो, पोइन्ट्सहरू पाउने, मनी ब्याक हुने।
डिस्काउन्टहरू पाउँछ कि त्यो भनेर मैले चाहिँ त्यो बनाएको थिएँ कि, त्यो बनाएको त्यो भएपछि चाहिँ मिल्दो रहेछ क्या, जे सामान पनि किस्तामा पाउँछ क्या।
ए त्यो भएर चाहिँ किस्तामा पाउनुभएको थियो तपाईँले? मैले नि अप्सनै पाउँदिनँ त नि हेर्छु।
अब थोरै 1 लाखभन्दा सस्तो त के किस्तामा किन्नु होइन, 1 लाखभन्दा महँगो सामानहरू किन्नु पऱ्यो भने चाहिँ कति महिनामा तिर्ने भनेर देखाइहाल्छ कि, हालबो गर्ने कि नगर्ने भन्छ क्या।
ठिक हो ठिक हो।
हालबो गर्ने भने कति महिनामा गर्ने, इसिलबुल भनेको त अब एकैचोटि तिर्ने भइहाल्यो होइन, एकैचोटिमा तिर्ने कि भनेर सोधिहाल्छ कि त्यहाँदेखि आइहाल्छ अप्सन।
उम्, उम्, ठिक छ।
त्यो वाउ कार्ड बनायो भने धेरै फाइदा हुँदो रहेछ क्या, सेभिङ धेरै राम्रो हुँदो रहेछ क्या। जस्तो अब कुपाङ चलाइराख्नेहरूलाई चाहिँ क्या यो छ नि, यो सेतो हुन्छ क्या त्यतिखेर चाहिँ झन् यस्तो दामी हुन्छ कि।
ए अँ योमा ए हाम्रो ठाउँ आइसक्यो कि नजिकै, त्यसैले चाहिँ यसो
अब चाहिँ हप्तामा एउटा एउटा भिडियो चाहिँ म जेपिटी भए पनि हालिदिनु पऱ्यो भन्ने छ क्या। अब गाडी कुदाइराखेको हुन्छु जहिले होइन, खिच्ने अनि यसो 10-15 मिनटको चाहिँ जहाँ जाँदा पनि हालिदिइहाल्ने क्या।
हाल्दै गर्नु न दाइ। अँ तर दाइ यो युट्युबको के, यो युट्युबको एल्गोरिथम कसरी काम गर्छ थाहा छैन, तर होइन दाइ कुन दिन चाहिँ फेरि एकचोटि तपाईँको एउटा दुइटा भिडियो भाइरल गयो भने नि त्यसपछि गएको गयो खाले हुन्छ नि त।
अनि भाइरल गयो भने त्यस्तो पनि हुन्छ।
त्यत्तिकै कुनै कुनै हामीलाई नि अब हेर्दा हेर्दा फिडमा रेकमेन्ड 4-5वटा भ्यू भएकोहरू पनि कहिलेकाहीँ आउँछ क्या मेरो फिडमा, त्यो रेकमेन्डमा। अनि हो त्यस्तोमा हेर्दै गयो भने त नि तपाईँले धेरै अब रेगुलर हिसाबले भिडियो हालेको हालै छ भने त त्यत्तिकै मान्छेले रुचाउँछ नि त। हो त्यो भएर चाहिँ
त्यस्तो पनि हुन्छ क्या, जसले रेगुलर हाल्यो भने चाहिँ उसको चाहिँ अनि अरू धेरैलाई फेरि पठाइदिनु थाल्छ क्या युट्युबले।
हो हो त्यही त, यिनीहरूको त्यसरी काम गर्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। लोकेसन सहित टक्क हाल्यो भने मान्छेले कहिलेकाहीँ के तपाईँको लोकेसनसित पनि सर्च गर्छ नि दाइ।
सुरुमा डेट हाल्नु पऱ्यो होइन, पनि हाल्ने क्या भाइ, कति छ कस्तो छ वेदर होइन, हिउँ परिरहेको छ, हिउँ परेको पनि देखाइदिने मान्छेलाई होइन।
हामी चाहिँ यो अब लर्निङ फेजमा मात्र हो है, फेरि यो अब भ्लगिङ भन्ने एकदम लर्निङ फेजमा हो।
भ्लगिङ भनेको त सिक्ने।
त्यसैले चाहिँ अब जे पाइ जे पाइ त्यही भिडियोहरू बनाउँदै हिँडेको छौँ। के थाहा फ्युचरमा हामी पनि होला नि 1 मिलियन 2 मिलियन सब्सक्राइबर होइन, सिल्भर बटन लिने खाले हुन नि सकिन्छ, के थाहा।
हो नि, त्यही त।
पछि अब एकदम अलि हुन्छ नि 1 मिलियन 2 मिलियन भएपछि हामीले सुरु गरेको यस्तोबाट हो भनेर चाहिँ भिडियो दिने, फर्स्ट भिडियो भनेर चाहिँ एउटा मेमोरिज हुन्छ नि त, त्यो हिसाबले
फर्स्ट भिडियो यस्तो थियो, यस्तो थियो भनेर त्यस्तो हुनसक्छ।
के थाहा।
सबै मान्छे कहाँ एकैचोटि सफल भएको त होइन।
होइन नि दाइ, तर हामीले चाहिँ अब अहिले
रोनाल्डोले कति मिहिनेत गरेको थियो सानोमा होइन, त्यो फेमस हुनुभन्दा अगाडि सडक बढालेको कति फोटो भाइरल हुन्छ त बिचरा। अब अहिले पो
तर दाइ के हामीले के यो युट्युब बनाउनेमा क्या जमानादेखि कन्सिस्टेन्सीसित पुरै हालेको हालेको गरेको भए त अहिलेसम्म त धेरै कुरा जानी पनि सकिन्थ्यो, प्लस फेमस पनि भइसकिन्थ्यो।
त्यो चाहिँ है धेरै भइसक्थ्यो होला है।
फेमस त होइन, हामीलाई कोही फेमस बन्नु छैन, जे होस् सब्सक्राइबर बढ्थ्यो,
सब्सक्राइबर के सिल्भर बटन आइसक्थ्यो होला होइन।
बटन आइसक्थ्यो, त्यो चाहिँ हुन्थ्यो। फेमस त कसलाई हुनु छ र, त्यस्तो चाहिँदैन, त्यस्तो बन्नु छैन फेमस पनि।
त्यही त,
जे होस् हुन्छ नि एउटा मान्छेले हेर्ने इन्टरनेट दुनियाँमा चाहिँ अलिकति फेमसै भनौँ न, त्यही हो।
मलाई त फेमस भएको त मन पर्दैन हौ धेरै भाइरल।
भ्युज जाने भनेको त त्यही फेमस हुने त हो।
माइकल ज्याक्सनलाई क्या पहिला त्यो पब्लिकमा हिँड्नु मन पर्थ्यो अरे क्या, आम मानिस जस्तो क्या।
ए तर दाइ यार एकछिन एकछिन है, यहाँ रोक्नु पऱ्यो कि एकछिन चाहिँ।
आम्बो के हो फेरि, किन खान्छ कि
ए खाप्छ कि यहाँ चाहिँ उयो फेरि यहाँ
정방에 방지턱이 있습니다.
के छ,
ऊ त्यहाँ ऊ फेरि हाम्रो यहाँ पुरै भ्लगिङ गइरहेछ हौ दाइ मेरो आज।
हामी पुरा यहाँ भ्लग गर्दै आएको नि।
एकछिन एकछिन ए ल यतैतिर राखिदिए त केही हुँदैन होला हौ दाइ।
गोप्रो पनि किनेको रहेछ त।
आज नि यहाँ भ्लगिङ गर्दा गर्दा यहाँ दाईहरू भेट्यो। ओहो my God के छ, ओहो ल ठिक छ।
ओहो ल अनि ल बसौँ बसौँ।
हामी चाहिँ यहाँ दाईहरूको फेरि यस्तो छ पारा आज। ओहो
ल लिएर आउँ, लिएर बियर खाने हो कि यो यहाँ छ
आमामा फेरि भिटा पनि, भिटा कहाँ खान्छ हौ फेरि यस्तो।
बियर।
राइट उहाँ दाई यता हुन्छ।
एलियाजीलाई चाहियो नि त।
कतिमा किनेको?
ए मेरो होइन एलिया दाईको, त्यत्तिकै टेस्टिङ,
ए गाडी
एलियाजीले किन्छ नि।
एलिया दाईको टेस्टिङ हो क्या, गाडीको होइन नि दाइ, आफ्नै।
आज किनेको
के यो होइन नि,
उसो
यो खोल न यार, कसरी हो क्या?
अस्तिदेखिको हो। यहाँ चाहिँ हेर्नु न, अस्तिदेखिको हो क्या।
एउटा बेर।
यहाँ फेरि यस्तो रहेछ दाइ, हेर्नु त
बोल्नु भएर पो त
उसले भन्दै थियो निमा दाइ र उता किन यत्रो भिड अनि।
यहाँ हेर्नु।
अहिले रुममा यसो एक एकवटा खाना विष्णु भाइलाई बियरै त होला
हो thank you ल। एउटा बेर ए हो
के म होइन बियर नै एउटा खाइदिउँ न ठिक्कको।
यो खाने हो।
तर म नि भित्र जानु थियो क्या, मन्टेक्स दाइले चुरोट
जाऊ, तिमी जाऊ न त, जाऊ जाऊ जाऊ,
आउनु त
ल्याउनु भन्ने हुन्थ्यो।
तिमी जाऊ जाऊ, तिमी त्यो लगेर जाऊ।
जाऊ लिएर आऊ। ल
आउनु होइन, आउनु न तपाईँ पनि आउनु न, म त ऊ चुरोट लिनु जाने हो क्या दाइ हो।
कहाँबाट भेट भएको
कसलाई? एलिया दाइलाई?
एलियालाई?
यहाँ चाहिँ हो, एलिया दाइलाई कल गर्नुभएको थियो, अनि म चाहिँ गएको कि म नि हल्का सपिङ गर्नु थियो, हल्का त के ऊ मात्र किन्नु थियो के अरे, मासु मात्र किन्नु थियो।
यो रुममा
म चाहिँ त्यो चारवटा चुरोट किन्छु है, क्यास दिनुभएको थियो। यहाँ चाहिँ हो थाम्बे जुजे हो। एसए प्राइम
하나야।
어떤 거요? 잠시만요. 하나 아니요. 네 개. 프라임 이거 네 개 주세요.
GSK 있으세요? 2007년생부터 구매 가능한 상품입니다. 신분증을 확인해 주세요.
यो नेपालको जस्तै होला त।
कुन चाहिँ?
के हो यो?
यो खोइ के हो? भुजा होला होइन, इन्स्टेन्ट होला।
यी उमालेर खाने हो क्या हो? स्न्याक।
그리고 그거 하나 이오니아 그린 따로 해주세요.
네.
하나 이오니아 그린.
GSK 있으세요?
4,500원이요.
2007년생부터 구매 가능한 상품입니다. 신분증 완료되었습니다. 카드를 챙겨주세요.
चुरोट पनि त्यत्रो धेरै खान्छौ?
मेरो होइन नि, उयो दाइको क्या, मन्टेक्स दाइ।
कसको?
दाइ यो तपाईँको हो कि कसको हो? यो मेरै हो क्या हो? जाउँ
GSK 있으세요?
अब चाहिँ पज गरिदिएँ है त।
एप्लाई त गरेर आएको।
ए भइहाल्यो।
2 हप्तापछि चाहिँ भर्न मिल्छ।
आउने।
कति पैसा पठाउनु भयो जिएमईको उसबाट चाहिँ?
त्यो चाहिँ अब त्यो 15 दिनपछि।
15 दिनपछि।
हजुर।
ठिक छ। दाइको क्यामेरा
क्यामेरा फेस भयो क्या त्यो। त्यहाँ नहेरौँ न, आफै गफ गर्दै गरौँ।
त्यही त हेर्ने
हो, त्यही त भनेको त।
आउँदैन।
आफ्नो तालमा गफ गर्ने हो क्या।
ए, म त फोटो खिचिरह होला भनेर।
अनि भाइ पनि जाने भने हल्ला सुन्नु।
कहाँ चाहिँ हो?
बनाउनु।
बनाउन।
ए, भिडियो बनाउन?
होइन हो।
ए, त्यो बनाउनु जाने भनेको बिहान अलि अलरेडी बिहान तपाईँ कति बजी जानुभयो नि?
बिहान मलाई